हेलो अँ भाइ, बहुत इज्जत गरेर बोलेको छस् त।
दर्शन दाई।
त्यही पैसा चाहिएर त होला नि, होइन?
हजुर दाई।
हालिदिइसकेँ हिजो नै कलेजको फी।
हो, thank you दाई। ढुक्क हालिदिइसक्नुभयो।
ओ ल,
ओइ उठै गधा। ओइ हाम्रो यसो लगाइदे हाजिरी।
Good morning sir.
Please sit down.
आज पनि चार लफङ्गाहरू क्लास बङ्क गरेर भागेछन्।
बुझिदेऊ न मनको कुरा आज,
लाज लाग्छ नसमाउन हात,
मलाई धेरै माया गर्न।
तिम्रै हो म भर परन।
दुई दुना चार हाम्रो जोडी जम्छ यार,
दुई दुना चार हाम्रो जोडी जम्छ यार,
दुई दुना चार हाम्रो जोडी जम्छ यार, दुई दुना चार हाम्रो जोडी जम्छ यार।
पिरतीको पानैभरि तिम्रै नाम लेखेकी छु।
सपनाको त्यो महलमा फ्युचरसँगै सोचेको छु,
लै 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 लै।
लै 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 लै।
मैले पिरतीको पानैभरि तिम्रै नाम लेखेकी छु।
सपनाको त्यो महलमा फ्युचरसँगै सोचेको छु, राख्या छु तिमीलाई यो दिलैको माझ,
लाज लाग्छ नसमाउन हात,
मलाई धेरै माया गर्न।
तिम्रै हो म भर परन।
दुई दुना चार हाम्रो जोडी जम्छ यार,
दुई दुना चार हाम्रो जोडी जम्छ यार,
दुई दुना चार हाम्रो जोडी जम्छ यार, दुई दुना चार हाम्रो जोडी जम्छ यार।
हर पल सधैँ आँखाले तिमीलाई नै खोजिरहन्छ।
ढुकढुक गर्ने यो मुटुले तिमीलाई नै सम्झिरहन्छ,
लै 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 लै।
लै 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 लै।
हर पल सधैँ आँखाले तिमीलाई नै खोजिरहन्छ।
ढुकढुक गर्ने यो मुटुले तिमीलाई नै सम्झिरहन्छ, जुनी जुनी तिमीलाई दिन्छु साथ,
लाज लाग्छ नसमाउन हात,
मलाई धेरै माया गर्न।
तिम्रै हो म भर परन।
दुई दुना चार हाम्रो जोडी जम्छ यार,
दुई दुना चार हाम्रो जोडी जम्छ यार।
बुझिदेऊ न मनको कुरा आज,
लाज लाग्छ नसमाउन हात,
मलाई धेरै माया गर्न।
तिम्रै हो म भर परन।
दुई दुना चार हाम्रो जोडी जम्छ यार,
दुई दुना चार हाम्रो जोडी जम्छ यार,
दुई दुना चार हाम्रो जोडी जम्छ यार, दुई दुना चार हाम्रो जोडी जम्छ यार।
आज भेटा छम्मा त च्वाक थियो यार, बुलेट थियो यार।
ओइ छम्मा होइन, भाउजू भन भाउजू।
त्यसै जङ्गे छ यो फेरि।
उहाँ हाम्रो कलेजको नयाँ लेक्चर हुनुहुन्छ। मैले तिमीहरूको निगरानीको लागि उहाँलाई पठाएको थिएँ। सुन भाइ बहिनीहरू, सधैँ क्लास बङ्क गरेर साथीभाइहरूसँग मोजमस्ती गरेर मात्रै हुन्छ? भोलिको दिनमा केही गर्न नसकेर पुरपुरोमा हात राखेर रुनु पर्ला। हिजोको गल्ती सम्झेर आफूले आफूलाई घृणा गर्ने दिन नआओस्। ठुलो मान्छे बन्नु, बुवा आमालाई गर्व गर्ने ठाउँ दिनु अनि पो हुन्छ। बेलैमा होस गर, शिक्षा नभएको मान्छेको जीवन नर्क बराबर हुन्छ। त्यसैले पढाइलाई मजाक नसम्झ।
शिक्षा मनोरञ्जन होइन, शिक्षा चेतना हो। शिक्षाको अन्तिम लक्ष्य भनेको चरित्र निर्माण गर्नु हो।